हजुर, मेरोमै छ फाइलमा।
मिरिक आले खेल मैदान नजिक रहेको धुप्पीघारीमा आइतबारदेखि इको ट्रेल सुरु भएको छ, जसको उद्घाटन आइतबार मिरिक महकुमा शासक आइएएस तेन्जी सिम्की ओगेनले रिबन काटेर गरिन्। यस अवसरमा खरसाङका DFO Devashish Pandey, range officer Siddhartha Gurung, मिरिकका एसडिपिओ विनोद कुमार मिना, जिटिएका सभासदहरू मिलेश राई, ध्रुव बम्जन, मिरिक राङबाङ भ्याली होमस्टे सञ्चालन समितिका पदाधिकारीहरू, स्वनिर्भर दलका सदस्यहरू लगायत स्थानीय मानिसहरू उपस्थित थिए। यस अवसरमा बोल्दै डिएफओ देवाशिष पाण्डेले वन संरक्षण, पर्यटन विकास अनि स्थानीय मानिसहरूलाई रोजगार दिलाउने उद्देश्यले मिरिकमा इको ट्रेलको उद्घाटन गरिएको, जसको सञ्चालन स्थानीय स्वनिर्भर दलका सदस्यहरू अनि फुवागढी जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटीले गर्ने अनि उनीहरूले नै आम्दानी भएको रुपियाँ राख्नेछन् भने। तिनले मिरिक इको ट्रेलमा प्लास्टिक निषेध गरिनेछ भन्दै यहाँ जातीय खाद्य, फुल आदि उपलब्ध रहनेछ।
उपहार स्वरूप। उसरी नै SDO Mirik sub division Tenji Semki Ogen IAS उहाँलाई पनि।
तिनले Mirik eco ट्रेलले यहाँको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका पालन गर्ने आशा व्यक्त गरिन्। कार्यक्रममा बोल्दै मिरिक महकुमा शासकले मिरिक इको ट्रेलले पर्यटनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका पालन गर्ने साथै स्थानीय बेरोजगारहरूलाई रोजगारको अवसर प्रदान गर्न अहम भूमिका पालन गर्नेछ भने।
संरक्षण गर्न सक्छ किनकि छोटो समयमा पनि तपाईँले यति राम्रो टुरिज्म अर्गनाइज या यति राम्रो कार्य गर्न सक्नुभयो। I just want to say कि यो इको ट्रेल हुनुले चाहिँ एकदमै राम्रो भयो।
कार्यक्रममा बोल्दै सभासदहरू ध्रुव बम्जन अनि मिलेश राईले इको ट्रेल मिरिक पर्यटन केन्द्रको थप आकर्षण बनेको जानकारी गराउँदै मिरिकलाई पर्यटन उद्योगलाई विकसित गर्न महत्त्वपूर्ण भूमिका पालन गर्नेछ भने।
टुरिज्मलाई धेरै ज्यादा फाइदा हुन्छ। जेएफएनसीको जो जो छ उनीहरूको लागि पनि लाइभलीहुडको अपर्च्युनिटिज बढाउँछ। I hope that यसको प्रोजेक्ट्सहरू अलिकति बढोस् सो that मिरिकमा पनि टुरिज्म अझ बढाओस्।
कार्यक्रममा बोल्दै SDPO Vinod कुमार मिनाले मिरिक पर्यटन केन्द्रको मुख्य आकर्षण मिरिक झिल र
Thank you so much.
कम्युनिटी जो यहाँ के लोकल लोग हैं, उनको जॉब मिल सके, उनको काम करने के लिए यहाँ पे एक अपॉर्चुनिटी मिल सके।
हेलिप्याड थियो भने इको ट्रेलले थप आकर्षण थपेको बताए, जसको लागि वन विभागलाई धन्यवाद पनि उनले दिए।
दूसरा, टूरिज्म से भी एक डिमांड था कि एक ऐसी जगह पे हम लोग, यहाँ लेक है, लेक के साथ भी कुछ एक ऐसा फॉरेस्ट एरिया हम लोग ओपन कर सके जहाँ पे लोग अंदर जा करके मतलब वहाँ पे फ़ोटो खींच सके या नेचर का एंजॉयमेंट कर सके। एक इको ट्रेल भी यहाँ पे है, लगभग 1-1.5 किलोमीटर का है, जहाँ से 360 डिग्री व्यू है। आज हम लोग अपने गेस्ट को लेकर के वहाँ भी जाएंगे। तो यहाँ पे कई चीज़ों का एक कन्वर्जेंस है। सबसे पहली बात है, जो हमारे जॉइंट फॉरेस्ट मैनेजमेंट कमेटी है, वो किस तरीके से इस जंगल को बचा रहे हैं। यहाँ के जो लोकल लोग हैं, यही जंगल को बचाए हैं, तो उनके लिए एक रिवार्ड है कि आप लोग का इसी से आप कैसे अपना एक लिवलीहुड या मतलब आमदनी का ज़रिया बना सकते हैं। तो हमने ये स्टार्ट किया है। तो जॉइंट ये जो यहाँ का पूरा एरिया अभी आप लोग जो देख रहे हैं, ये पूरा इसका क्लीनिंग।
ऐतिहासिक दिन फगडी इको ट्रेल जुन सोचमा आज फरेस्ट विभागबाट मिरिकलाई यत्रो ठुलो उपहार दिनुभएकोमा म सर्वप्रथम श्रद्धेय डिएफओ महोदय, उपस्थित एसडिओ म्याम, कलिग अनि एडिएफओ खरसाङ फायर स्टेसन अनि मेरो श्रद्धेय एसडिपिओ मिरिक अनि उपस्थित मेरा अति आदरणीय, उहाँसँग म सधैँ भलाकुसारी गर्ने गर्छु, आरओ साहब फरेस्ट डिपार्ट अनि यहाँ दुईवटा जुन जुन संस्थाहरूको नाम गरियो, उहाँहरूको यो अथक प्रयासमा आज एउटा मिरिकले ऐतिहासिक धरोहर कोर्न सक्षम बनिरहेको अनुभूति हामीले गरिरहेको छौँ। अनि हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट पनि, सम्पूर्ण हाम्रो सरकारको पक्षबाट पनि फरेस्ट विभागका अति आदरणीय डिएफओ सरलाई हामी मिरिकको पक्षबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि सम्पूर्ण मिरिकका हाम्रा जति पनि आज उपस्थित फगडी फरेस्ट भिलेजेसको अन्तर्भूत तपाईँहरू जुन जुन पनि एक दुईवटा सोसियल सेल्फ हेल्प ग्रुपहरू हुनुहुन्छ, तपाईँहरूले एउटा ठुलो उपहार पाएको अनुभूति हामीले गरेका छौँ।
स्वनिर्भर दलले आफ्नो खुट्टामा आफै उभिएर हाम्रो मिरिकको ऐतिहासिक धरोहर देखाउने एउटा मौका हामीले पाएका छौँ। सम्पूर्ण कुरा हाम्रा डिएफओ महोदयबाट तपाईँहरूले सुन्नुभयो, यो उद्घाटनको औचित्य पनि तपाईँहरूले बुझ्नुभयो र अब हामीले के गर्नुपर्ने रहेछ भन्ने कुराहरूमा हामीले यसलाई अङ्कमाल गरेर हिँड्नुपर्ने दिनहरू आएको छ र हामी क्षेत्रीय प्रशासनमा छौँ। हाम्रो पक्षबाट पनि कुनै प्रकारको तपाईँहरूलाई सहयोगको खाँचो पर्छ भने त्यसमा हात हामी सधैँ अगाडि बढाएको हुन्छौँ। र हामी जुन पनि यहाँ दुईवटा संस्था देख्यौँ, एउटा संस्थासँग त म सधैँ आबद्ध भएर उहाँहरूसँग भलाकुसारी गर्ने गर्छु। अनि यहाँ होमस्टे अनर एसोसिएसनका श्रद्धेय दाजुहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको पनि यो सोच छ इको टुरिज्मलाई कसरी अगाडि बढाउने भन्ने सोचमा उहाँहरूले पनि सधैँ काम गरिरहेको, सधैँ प्रयासरत रहिरहेको कुराहरू हामीले देखिरहेको छौँ। र आज म धेरै केही भन्न चाहदिनँ। यहाँनिर जुन जुन कुराहरूको अघि हाम्रो डिएफओ सरले उद्घाटन सम्भाषणमा भन्नुभयो, यो चिजहरूलाई अब बढाएर लानु छ। यो क्याबल कारहरूको पनि धेरै अवसरहरू यहाँ छ। यो यति सुन्दर ठाउँ छ, यसलाई अझै हामीले बढाएर हाम्रो विश्वमा नै मिरिकको लागि यो एउटा ऐतिहासिक धरोहर बनाउन हामी सक्षम बन्छौँ होला भन्ने हामीले अठोट प्रयास लिएर नै अब आउने दिनहरूमा हामीले यो चिजलाई अङ्कमाल गरेर लैजाउँ भन्दै मेरो यो दुईटा भनाइ यहाँ अन्त गर्छु। अन्तमा सबै सबै मिरिकवासी, पहाडवासीलाई यो शुभेच्छा शुभकामना म चढाउन चाहन्छु। धन्यवाद।